हर्क साम्पाङजी चाहिँ एकदमै राम्रो व्यक्तित्व चाहिँ राम्रो हुनुहुन्छ, उहाँ चाहिँ एकदम हार्डवर्किङ मान्छे हो।
हर्क साम्पाङ एउटा हाम्रो जातिको आधारमा हाम्रो वंश पनि हो।
यो बालेन शाहहरू, यो हमाल दाई पनि खै कता हुनुहुन्छ, उहाँको नि निकै चर्चा सुनिन्छ।
बालेन शाह भन्दा त अरू कोही नि मेयर चिनेको छैन।
अब बालेन शाह र हर्क साम्पाङसँग तुलना गर्न मिल्दैन।
होइन, हर्क साम्पाङ र बालेनमा अलिक डिफरेन्स छ होइन। उहाँ चाहिँ अलिकति कता भने अलिक घमण्डी पारको।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई हजुरलाई कस्तो लाग्छ?
खै उहाँको बारेमा चाहिँ मलाई त्यतिको जानकारी छैन। मलाई बालेन शाहको मात्र जानकारी छ राम्रोसँग, किन उहाँले राम्रो काम गर्यो भने मेरो फोकसै यसमा छ क्या, खास त्यति हो।
उहाँहरूलाई पनि उहाँको काममा पनि एकदमै एप्रिसिएट गर्छु। उहाँ पनि अर्को उहाँ जस्तै एउटा प्यारलल अगाडि गइराख्नु भएको व्यक्तित्व हो।
होइन, हर्क साम्पाङ र बालेनमा अलिक डिफरेन्स छ होइन। उहाँ चाहिँ अलिकति कता भने अलिक घमण्डी पारको हुन्छ। उहाँले चाहिँ सिस्टम त ल्याउनु भएको हो, तर राजनीतिक रूपमा अलिक चतुर भएर काम गर्नु पऱ्यो, सबैलाई समेट्नु पऱ्यो, एकल मात्रै भएर भएन। बालेनले चाहिँ सबैलाई समेटेर युवा पुस्तालाई पनि अब भनौँ न राम्रोसँग समेटेर अब बच्चाहरूलाई पनि बालेन, अहिलेको युवा पुस्तालाई बालेन, विदेशमा पनि बालेन जस्तो बाटो होइन, पुल पुलेसाहरू, अनि त्यसपछि गएर यो बालेन सिटी भनौँ न, अब त्यो राम्रो छ। यो नेपाल अधिराज्यभरि बालेन जस्तो मान्छे भ्रष्टाचारमा नलागिकन एकदम स्वच्छन्द रूपमा के जस्तो मोदी इन्डियामा भयो नि, त्यसै गरी बालेनले बनाउनुपर्छ र बालेन भयो भने यो देशमा केही विकास हुन्छ र बालेन जस्तो मान्छे राम्रो छ।
नाम सुने हो, काम गरेको छ भन्ने कुरा, जनतालाई काम गर्ने, काम गरेर केही देखाउने राम्रो कुरा हो।
बालेन शाह भन्दा त अरू कोही नि मेयर चिनेको छैन।
उहाँ पनि एउटा देशको सम्बन्धी चिन्तन गर्ने नै मान्छेभित्रै पर्छ। यो भनौँ न हर्क, यो बालेन शाहहरू, यो हमाल दाई पनि खै कता हुनुहुन्छ, उहाँको नि निकै चर्चा सुनिन्छ। उहाँहरूले यो दुई तिनजना चाहिँ जे होस् औँलामा गन्न सकिने व्यक्तिहरू चाहिँ हाम्रो देशको लागि चाहिँ सोच्ने व्यक्ति जस्तै लाग्छ। पहिला त रवि दाई पनि निकै गनिन्थ्यो, आजभोलि चाहिँ उहाँहरू चाहिँ कुर्सीमा पुगेर के हो देशको बारेमा खै बिर्सेको जस्तो लाग्छ।
अब बालेन शाह र हर्क साम्पाङसँग तुलना गर्न मिल्दैन। हर्क साम्पाङ भनेका अलिकति उत्तेजित, अलिकति अलि जातिवादी टाइपको भए।
हर्क साम्पाङ एउटा हाम्रो जातिको आधारमा हाम्रो वंश पनि हो। उहाँहरूले पनि अब ठिकै गर्दै हुनुहुन्छ। अब जस्तै अब स्वतन्त्रबाट जित्ने हामी सम्पूर्ण साथीहरूले चाहिँ जे होस् नेपाललाई परिवर्तन गराउने होप र चाहना चाहिँ लिएको छ।
हर्क साम्पाङजी चाहिँ एकदमै राम्रो व्यक्तित्व चाहिँ राम्रो हुनुहुन्छ, उहाँ चाहिँ एकदम हार्डवर्किङ मान्छे हो र देशको लागि चाहिँ एकदम सोच्ने मान्छे हुनुहुन्छ। र चाहिँ अलिकति पहिलाभन्दा अहिले चाहिँ थोरै मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ केही फ्यान फलोइङहरू अलिकति घटाउनु भएको कि जस्तो लाग्छ। केही चिजहरू उहाँले केही राम्रो गर्दा गर्दै राम्रो गरेर अझै केही अलि धेरै सपोर्टर हुँदाखेरि चाहिँ म नै हो जस्तो यति थोरै कहीँ थोरै फिलिङ आएको छ कि उहाँलाई जस्तो मलाई लाग्छ। तर चाहिँ देशलाई चाहिने एकदमै राम्रो मान्छे नै हो।